लिनु जानुपर्ने अस्ति के गीत पो सुन्दै थिएँ उमेश राईको, के पो माटो थुप्रै ड्याङ हुन्छ, राईको चिया छ्याङ हुन्छ भन्दै थियो, त्यस्तै।
के कोदोको चिया हो?
ल ठिक्क छ।
त्यो चाहिँ उहाँको खिचिहाल्नु पर्यो है त्यति चाहिँ। यो चाहिँ काट्नै भएन क्या।
भरे आउँछ नि दाजु ल।
हो। नआओस् हौ चिया। ए यो क्यामेरा हो कस्तो।
चिली नटिपेको कारणले गर्दाखेरि चाहिँ यहाँ पनि हामीले एक्स्ट्रा पूजा गर्दैछ है, भूमिगत पूजा, भूमि पूजा हुँदैछ।
हुन्छ, यतै आउनु है।
हान्यो।
हेलो नमस्ते एभ्रिवान, स्वागत छ मेरो भ्लगमा सबैजनालाई। आज चाहिँ हामी कहाँ गएको भनिदिउँ न त साथी।
हामी चाहिँ आज सुवनमा साकेला नाच्नु गएको, सबैजना रेडी भएर।
सबैजना हामी रेडी भएर आज चाहिँ साकेला चाहिँ उधुम नाचिन्छ भनेर चाहिँ धुलो उडाइन्छ, कोरियामा पनि धुलो उडाइन्छ भनेर चाहिँ हामी रेडी भइसकेर चाहिँ अब हामी जाँदैछौँ।
धुम नाचिन्छ, धुलो उडाइन्छ नि भरे।
सायद अब यहाँबाट सुवन जानुलाई चाहिँ हामीलाई चाहिँ लगभग 2-2.5 घन्टा माथि नै लाग्छ होला हौ। सो अहिले 9 बजिसकेको छ, हामी रेडी भएर यहाँ हाम्रो दाइ पनि ह्यान्सी भएर लागिसकेको छौँ हामी। अब यात्रा चाहिँ एकदमै लामो छ, सो त्यही छ। अब धेरै नबोलिकन डाइरेक्ट हामी त्यहीँनिर नै तपाईँहरूलाई देखाउनेछौँ। आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेछ। आज चाहिँ कोरियामा कसरी चाहिँ साकेला चाहिँ कतिको चाहिँ रमाइलो हुन्छ भनेर चाहिँ ए सरी तपाईँहरूलाई देखाउन आँटेको छौँ। सो लास्टसम्म नै हेर्नु होला है। सो हामी चाहिँ सुवन यग आइसकेको छौँ। कति घन्टा लाग्यो त यहाँ आउनु भयो त?
2 घन्टा 3 घन्टा लाग्यो होला।
यो दाइ बोल्न नै अल्छी गर्दैछ बस्दा बस्दा गरेर। तर आज लक्की नै हामीले चाहिँ यस्तै है, सिट चाहिँ बबाले पायो, उभिनु परेन मजाले। सो हामी सुवन यग आइसकेको छौँ। अब यहाँबाट हामी चाहिँ साथीहरू भेटेर सानो यसो केही गर्नेछौँ। सो यो चाहिँ सुवन स्टेसन, हामी चाहिँ अहिले सुवन स्टेसनमा आइपुगिसकेको छौँ। हाम्रो एकजना दाइलाई पर्खेको, दाइ कता हराउनु भयो? मुसा कुदिसक्यो भोक लागेर। भेट्यो है, फाइनली भेट्यो है।
हराएको मान्छे भेटाइयो।
हराएको मान्छे यहीँको यहीँ पनि भेट्न पनि गाह्रो भयो दाइलाई। अति छ यार, अति छ दाइ, अति अति छ।
अनि केटोले मलाई भन्छ घरि कहाँ भन्छ घरि कहाँ।
चस्माले गर्दा होला हौ दाइ नदेख्नु भएको बाटो कि के हो?
होइन के अरे यहाँ मासतिर थकाली होटल भन्छ, यहाँ मासतिर होइन थकाली छ, यता होइन भाइ थकाली छ।
थकाली त्यहीँ हो।
टोइलेट लाग्यो क्या फेरि।
दाइ अनि गफ हान्नुपर्छ त नि, 11 12 भनेर टोइलेट आयो भन्दा भइहाल्थ्यो त नि।
अनि अनि सुन न, म 11मा निस्किएको भनेको त पर 10मा निस्किएछु क्या, तल्लोपट्टि क्या, तल्लोपट्टि।
10तिर?
अनि यहाँ म फेरि यहाँ सुवन पहिलोचोटि आएको क्या भाइ, म फर्स्ट टाइम आएको।
ए
अब तल्लोबाट अब यति नम्बर गेटबाट एक्जिट हुने भनेर त सबै इन्फर्मेसन हुन्छ नि त तँलाई, त्यही अनुसार आएको। अनि फेरि टोइलेट पनि लाग्यो, टोइलेट फेरि बस्दा बस्दा
अनि टोइलेट लाग्यो भन्दा भइहाल्थ्यो त नि।
अनि फेरि यो हेडफोनको केसहरू किनिराखेँ क्या मैले क्या। अनि
तपाईँको उसले थाहा पाइसक्यो यो के गर्दैछ टोइलेट हान्दैछ भनेर।
कसले?
उसले।
अब म त यहाँ त अब कस्तो बिबी भएको मान्छे हो नि त म त, वाइफै यहीँ छ भाइ होइन। अब अरू त अब हामी टोइलेटमा
र दाइलाई चाहिँ अब धेरै पछि कति मैले त फर्स्ट टाइम भेटेको दाइलाई।
फर्स्ट टाइम हो भाइले, उस्मानले सबैले फर्स्ट टाइम।
स्वागत छ है दाइ, मेरो भ्लगमा स्वागत छ
ल के अरे भाइ, thank you है भाइ।
के
के छ अब स्पेसल हामी होइन?
आज हामी त्यही त साकेला नाच्ने।
साकेला नाच्ने हो।
तर तपाईँ त च्याम्लुङ नाच्नु पर्ने खास चाहिँ, तर कसरी साकेलामा आउनुभयो?
हाम्रो त हाम्रो त अर्को छुट्टै हुन्छ नि भाइ, के अरे लाखे हो क्या हाम्रो त खास त च्याब्रुङ लाखे।
तपाईँहरूको त लाखे हो होइन, भाउजूकोबाट हो नि?
भाउजूकोबाट च्याब्रुङ हो होइन, म त्यो चाहिँ हल्का फुल्का ढोलसोल बजाउँछु।
लाखे चाहिँ नाच्नै आउँदैन फेरि भाइ।
लाखे नआउँदैन है, बजाउनु चाहिँ आउँछ, बजाउनु चाहिँ।
बजाउनु पनि आउँदैन यार। तिमीलाई आउँछ?
ए मलाई मुखले चाहिँ आउँछ।
ए उयो त्यो चाहिँ
गर्दै।
त्यही हो क्या।
अन्त यस्तै छ हौ
बिट बक्स अति हान्दैछ है भाइले यार।
हल्का।
नाइस चाहिँ नाइस।
कहाँ पो गएको अरे दिल हामी?
दिल।
साथी खान त खायौँ, कस्तो थियो रिभ्यू?
डढेकै मात्रै पसेको छ कि भरे कालो निस्किनु लाग्यो जस्तो हो।
अब यहाँ हामी नान खानु निस्किएको, नान त नि एकदमै ए त्यो कस्तो
पायो भने यताबाट घर पक्राउनु, नभए ट्याक्सी
बेस्ट अफ the best भयो त यो त खुवाइ पनि, मुख पनि तितो तितो भयो।
होइन, कोही बेला त्यस्तो पनि खान्छ।
तिमीलाई पनि कस्तो लाग्यो?
के चाहिँ
नानो
सिद्धेको नान।
नानको कुरै नगर।
म बरु त्यो
नानको त रनमतीको हो टाइप्सको हो।
मिल्कहरूको अलिकति मजाले खोलिदिन्छ होला।
अब मेरो साथीलाई नि welcome छ मेरो भ्लगमा, Brijesh all the way from Dharan. आज चाहिँ हामी धरान धराने भएर चाहिँ दोस्रो भेट हो यो हाम्रो चाहिँ सुवनको
त्यतै होइन।
हाम्रो धराने भेट हुनलाई साकेला आउनै पर्ने रहेछ।
साकेलामा आउनै पर्ने पर्छ, अनि त टाढो छ।
ऊ त्यो गाडी 13 नम्बर जाने रहेछ।
अब हामी चाहिँ एकैचोटि भेन्यूमा जाँदैछौँ।
एकछिनमा साथी आउँदैछ, यहाँ तल आइपुग्यो अरे हौ।
ए हो, यहीँ हो हाम्रो ठाउँ। ल हामी चाहिँ आइसकेको छौँ आजको हाम्रो भेन्यूमा चाहिँ साकेलामा।
यस ऊ त्यहाँ
ए म अस्ति मेरै उयो यस्तै गएको जस्तो लागेको नि। ल आजको हाम्रो साकेलाको भेन्यू चाहिँ यस्तो छ, बबाल छ। के अरे साथी यसको ठाउँको नाम भनिदेऊ त।
हलदालमुन,
ए मेरो त कोरियन पनि बोली लाग्दैन कि, त्यही भएर। यो चाहिँ अस्ति उयसको लागि राखेको हो, तर खोइ त नि आज स्टार्टै भएको छैन त नि।
हलतालमुन
स्टार्ट भएको छैन, नेपाली टाइम हो।
नेपाली टाइम हो, 12 बजीदेखि भनेको थियो, भर्खर 1 त बज्दैछ।
पूजासुजा कता गर्दैछ खोइ, के गर्दैछ?
सुरुमा अब मनमनै पूजा होला नि त।
यो सबै तपाईँहरू देखिन सक्नुहुन्छ, कोरियनहरू होइन नि फेरि, यो
म यहाँ
सबै हाम्रो नेपालीहरू हो, नेपालीहरू सबै नेपालीहरू हो, नझुक्किनु।
नेपाली कोरियन नेपाली कोरियन
भर्खर पुगेको भाउजू।
अस्ट्रेलियामा के अरे 5000। दाजु ऊ यहाँ छ टोइलेट हो, टोइलेट जस्तो लाग्यो मलाई, लाइन त
कति बेला आइपुग्नु?
ओ नाइस यार भाइ, thank you thank you.
Line लागिरहेछ, टोइलेटै होला त नि।
आउनु अहिले सुरु
सो स्टार्टहरू भएको रहेन रहेछ। आजको हाम्रो यो साकेलाको कार्यक्रम स्टार्ट भएको छैन, मान्छे सबै भेला भइसकेको छ, सबै भरिरहेछ त हौ, पार्कै भरिरहेछ त हौ।
टुच्चो नलगाउने हामी,
कोरियाको सबभन्दा ठुलो साकेला चाहिँ यहीँ हुन्छ जस्तो लाग्यो। यही हो, यही हो।
यही हो सबभन्दा ठुलो साकेला।
तपाईँहरू देख्न सक्नुहुन्छ, म भाग्यमानी हो, म यहाँ नजिकै छु। सो आज चाहिँ बब्बाले हुन आँटेको छ, देख्नु सक्नुहुन्छ। नाच्नको लागि आतुर छ हाम्रो दाबेदारहरू, सिल्ली खेलाउनुको लागि,
नेपाली चुलाहरू
सिल्ली खेलाउनुको लागि यहाँ यत्तिको चाहिँ चाहियो।
यति त चाहियो नि त, सिल्ली त टिप्नु यार, टिप्नै टिप्दैन।
सिल्ली टिप्ने टिपेन अरे, सिल्ली नटिपेको कारणले गर्दाखेरि चाहिँ यहाँ पनि हामीले एक्स्ट्रा पूजा गर्दैछ है, भूमिगत पूजा,
भूमि पूजा हो नि यो चाहिँ।
भूमि पूजा हुँदैछ यहाँ।
माथि चाहिँ हो मुला,
उल्टो आयो कि
उल्टो गर।
यहाँनिर। ए भाले ल्याउ त भाइ, भाले काटौँ। हुन्छ, यतै आउनु है।
सुरुमा पानीबाट
तर पोहोरको भन्दा ठाउँ चाहिँ ठुलो है,
खतरा भ्लगर छ हाम्रो।
ल
मान्छे पनि धेरै हो।
सोल्टी तिमी सर्ट खोल्दैनौ? कस्तो गर्मी देखिरहेको छ यार।
अहिले एकछिनमा अब अहिले खोल्छु म सर्ट चाहिँ।
लास्टै डेन्जर यार।
अझै आउनै बाँकी छ।
सो अहिले चाहिँ अब हामी हल्का यसो सिल्ली
ओ हेर न, कोरियनहरूले पनि सिल्ली हान्न ल्यायो त नि। ऊ कोरियनको आफ्नै ऊ दियो।
ए
आज जुत्छ है कोरियन भर्सेस राई।
जुत्छ, आज जुत्छ। आज फेरि उयो पनि हो नि त, बुद्ध जयन्ती पनि रहेछ नि त होइन? के के हो?
बुद्ध जयन्ती भोलि हो,
आज हो नि मुला, आज भएर
ए भोलि हो?
भोलि हो।
अनि रातो बिदा चाहिँ भोलि दिएको हौ।
ए हो, अँ हो, त्यसो हो नि त है।
अँ थेचे हुमु भन्दैन त। अँ थेचे हो नि त।
यहाँ यस्तो छ नि अब कोरियनमा चाहिँ फेरि मेरो साथी चाहिँ फेरि महारत हासिल गरेको हो ऊ चाहिँ। सो अब हामी चाहिँ केही पनि गरेको होइन, अहिले चाहिँ ट्याक्क सिल्ली खेलाउनुको लागि के गरेको अरे हामीले हो, खुट्टामा ल्याउँदै गरेको हो।
खुट्टामा ल्याउँदै गरेको, सिल्ली खुट्टामा आउँदैछ यति।
सो थोरै ल हामी चेस गरिदिउँ न त है।
ल चेयर्स।
ल हामी चाहिँ खासमा चाहिँ पहिलादेखिको चिनजान चाहिँ होइन, हामीलाई चाहिँ एउटा गेमले हामीलाई चिनजान भेटघाट गराएको हो। सो एमएलबिबीले हामी चाहिँ यो दोस्रो
हामीसँग एमएलबिबी खेल्ने उत्सुक महानुभावहरू होइन, यहाँ हाम्रो भ्लगमा है जोइन गर्न सक्नुहुन्छ। हामी खतरा हो नि, कोरियाको
किम्ची ओपी।
किम्ची ओपी हो नि, सकिसक्यो।
खतरा हो नि हामी त।
सो अब अहिले चाहिँ कार्यक्रम खासमा स्टार्ट भइसकेको छ। अहिले चाहिँ सायद लिम्बूहरूको उयो हुँदै रहेछ, के भन्छ यसलाई त, च्याब्रुङ बजाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ।
च्याब्रुङ।
अहिले चाहिँ हाम्रो चाहिँ यो साकेला चाहिँ अहिले रेस्ट छ। सो अब यहाँनिर चाहिँ कार्यक्रम लगभग स्टार्ट भइसकेको छ। खानेकुराहरूको लाइन पनि बसेको देख्दैछु त म त यार। हो रहेछ, यसपालि त गरेको रहेछ। अब पुरानो ठाउँ चाहिँ पहिला हाम्रो उता थियो, अहिलेको यो ठाउँ चाहिँ अलिक ठुलो है।
लास्टै ठुलो नि।
जस मान्छेहरूले चाहिँ पहिलाको जस्तै फोहोरहरू चाहिँ नगर्दोस् होइन, त्यही भन्न चाहन्छु।
पहिलाभन्दा नि मान्छे पनि धेरै। पहिला त्यहाँ फोहोर गरेर नै ऊ भएको नि त।
अलिकति
सरेको त्यहाँ नदिएको हो नि त।
सरेको। सो यो कुरा चाहिँ ख्याल गर्नु होला। हल्का यस्तो पोज दिउँ न त हामीले, यत्तिकै यहाँबाट फोटो निकाल्छु भरे म। ल भयो, धेरै गफ नगरौँ ल। सो आजको बन्दोबस्त चाहिँ यस्तो रहेछ यहाँनिर,
जे पनि हालिहाल्नु।
चाम्रे रहेछ, सेलरोटी पनि रहेछ, वाचिपा रहेछ। यता के हो यो, अन्डा रहेछ, यो पनि अन्डा मासु। यता चाहिँ हाम्रो जाँडको बन्दोबस्त रहेछ, पानी पनि बन्दोबस्त रहेछ।
पानी यहाँ रहेछ त।
सो आज साकेलाको उपलक्ष्यमा चाहिँ यो अर्गनाइज टिमहरूले चाहिँ एकदमै राम्रो वेल म्यानेजमेन्ट गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो। म्यानेजमेन्ट चाहिँ बबालै लाग्यो। सो लाइन पनि देख्न सक्नुहुन्छ, एकदमै धेरै लामो लाइन छ यहाँदेखिको। सबै यही हाम्रो उसको लागि लाइन लागेको। यहाँ चाहिँ पुरा टेन्ट सेन्ट लाउनु भएको रहेछ, सायद हिजै आउनु भएको जस्तै छ।
खाना नखाने?
खानाको लाइन त माथि सुवन यखमा पनि पुग्छ जस्तो छ। ढोलले बोलायो मलाई, ढोलले बोलायो।
यहाँ सिली खुट्टामा आइसक्यो यार।
खुट्टामा आइसक्यो नाचे। ए के हो आम्बो, फेरि उसको त फेरि चिनजान पनि फेरि नुनदेखि सुनसम्म छ नि फेरि। ल हाम्रो यहाँ स्टार्ट भइसकेछ। सुरुमा हल्का ओ विशेष, अरे हामी कता भेटेको हौ? ठिक छ भाइ? हो नि, कतातिर छौँ हामी?
हामी यतै छौँ।
हो र?
हजुर।
धेरै पछि भेट्यो त।
तपाईँ हाम्रो सोलमा पढ्यो होइन?
हो नि, म सोलमा पढेर, तर मैले पछि चाहिँ एक्जाम दिँदाखेरि चाहिँ पढिनँ मैले।
त्यही त। अनि तपाईँ कम्पनी कता?
मेरो यहाँ नजिकै हो, मेरो नजिकै भन्दा नि मेरो माथि नामयङजु पर्छ। ल आउन अगाडि एकछिन यहाँ दुइटा। ल हाम्रो यहाँ अब पूजा स्टार्ट भएको होला सायद। यो चाहिँ ढोल देख्न सक्नुहुन्छ, स्टार्ट भइसकेको छ। ढोलक सरको नि खिच्दैन त यहाँ हाम्रो ढोलक सरको। अलिक बिट मिले जस्तो लागेन मलाई। चाहिँ।
सबजना गोर्खेहरू यार। नाइस, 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 अति है, अति। अति बबाल है, अति बबाल। यहाँ दुईजना राम्रो नाच्नु हुँदैछ उहाँहरू। ल, खिच त भाइ। यतिको हो नि त नचाइ भनेको।
उता भित्र गएर यता खिच्नु पर्छ क्या।
नाइस है।
अर्कै नाम छ।
यो मेरो विशेष गरी यो।
नाइस है।
यो। ल। केही प्रतिक्रिया दिनु न त, प्रतिक्रिया अब।
एक कप मात्रै दिँदो रहेछ त्यहाँनिर चिया।
अँ।
लिनु जानुपर्ने।
के कोदोको चिया हो?
अस्ति के गीत पो सुन्दै थिएँ उमेश राईको, के पो? माटो थुप्रै ड्याङ हुन्छ, राईको चिया छ्याङ हुन्छ भन्दै थियो, त्यस्तै।
ल, ठिक्क छ।
त्यो चाहिँ उहाँको खिचिहाल्नु पऱ्यो है, त्यति चाहिँ। यो चाहिँ काट्नै भएन क्या।
भरे आउँछ नि दाजु, ल।
हो। नआओस् हौ चिया। ए, यो क्यामेरा हो? कस्तो नचिनेको म। ए, यो क्यामेरा पो रहेछ त है। कस्तो अघि भन्नु पर्दैन थियो।
ल दाजु।
बा मिलाएर भन्थ्यो, बाना हो, के कसेर है।
त्यतिको त चाहियो है।
अब हाम्रो चाहिँ छुट्टिने बेला भयो, अब हामी चाहिँ छुट्टिने हो।
नखिचौँ, नखिचौँ यार, बरु बुढीले मार्छ यार, जाउँ यार। बुढीले मार्छ यार, जाउँ।
यहाँ चाहिँ फेरि स्टार्ट भइसकेको छ साइडको। ल, यस्तो अब सबै नेपालीहरू यतिजना भिड देख्दाखेरि चाहिँ होइन साथी, के के भन्नुहुन्छ?
एकदम रमाइलो भयो।
तपाईँ त आउनु भएको थिएन नि पोहोर त है? कति वर्षपछि हेर्नु भएको यसमा?
2-3 वर्ष ग्याप थियो।
2-3 वर्ष ग्याप थियो है?
त्यहाँदेखि म अहिले यहाँ आएको। ल। एकदम रमाइलो भयो, तर आज घाम अलिकति कडा लागेकोले गर्मी,
घामले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भयो। अब फेरि यहाँ हाम्रो मेन दाइ नै छुटेर गएर कता गएर?
यो
मेन दाइ नै छुटेर कता गयो?
आज मेरो भ्लगमा निकालेको छैन भाइले।
म त केटाहरू खोज्दा खोज्दा नि अनि लास्टमा उतापट्टि पारी जानु पऱ्यो।
गाडी जाने होइन उताबाट?
होइन, यताबाट।
पारी जानु।
पारी जानु पऱ्यो।
होइन नि, पारी चाहिँ
भ्लगमा अब केही पनि छैन।
आजको भ्लगमा त्यस्तो खास विशेष केही छैन। एउटा डर मात्रै छ। त्यो डर के हो भन्दाखेरि
बुढीले मार्छ भन्ने एउटा चाहिँ स्लोगन चाहिँ रेडी भइसकेको छ। बुढीले मार्छ, मार्छ।
भरे, भरे, भरे पब्जीमा त्यही हो।
लर्नर दाजुलाई भरे भन्नुपर्छ यार।
भरे भन्नुपर्छ। सो त्यही हो, आफ्नो कल्चर चाहिँ कस्तो हुन्छ भनेर मैले देखाउनु खोजेको थिएँ। कोरियामा पनि हामीले यसरी चाहिँ साकेला मनाइरहेको छौँ भनेर चाहिँ देखाउनु खोजिरहेको थिएँ। सो यति नै छ। गर्मीले चाहिँ एकदमै, एकदमै, एकदमै गाह्रो बनायो गर्मीले चाहिँ। त्यही भन्दै म आजलाई चाहिँ भ्लग चाहिँ बिदा माग्न चाहन्छु। Bye bye, take care.